ल है दमौली बजार, दमौली बजार अहिले यस्तो भएको छ हेर्नु है। बाटो लगभग लगभग बनाइसकिसकेको छ। अब जहाँसम्म लाग्छ 10-15 दिनमा त यो बाटो कालोपत्र गर्ने अवस्थामा पुग्छ। लगभग अन्तिम चरणमा छ। आज चैतको 30 गते बिहानै पानी परेदेखि अहिले यस्तो अवस्थामा छ। ल हेर्नु त दमौली बजार यो अहिले यस्तो अवस्थामा छ, तपाईँहरूले देखिरहनु भएको छ। हेर्नु त हिलो, यात्रा गर्न अलिकति गाह्रो छ यहाँ। लगभग बिहानै लगभग 10-12वटा बाइक त पल्टेको देखिसक्यो है। त्यहाँ चाहिँ दुई पाङ्ग्रे चाहिँ एकदम गाह्रो छ है, अलिकति बिस्तारै हिँड्नु होला। ल हेर्नु, आज काम चाहिँ भएको छैन, पानी परेको छ। ल हेर्नु, हेर्नु दमौली बजारको लगभग यो साइड त पुरै ग्राभेल भइसकेको छ। अब यो साइडमा चाहिँ ग्राभेल गर्न बाँकी रहेछ। लगभग लगभग पुरै सकिएको छ। यो भोलेटार चोकमा अलिकति यो खन्न बाँकी छ, लगभग अरू सब काम भ्याइसकेको छ। त्यो भ्लग हेर्नु है त, दिताली भ्लगलाई त सब्सक्राइब गर्नु होला, माया गर्नु होला। म अब तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भ्लग लिएर आउनेछु। ल हेर्नु दमौली बजारको अहिलेको अवस्था, ल हेर्नु, ल हेर्नु कस्तो छ दमौली बजार अहिले। ल हेर्नु, ल हेर्नु त भोलेटार चोकमा यस्तो छ। ल पानी फुट्यो, ल त्यहाँ पानी फुट्यो है। ल हेर्नु यो भोलेटार, त्यो ठ्याक्कै भोलेटार चोक है। ल हेर्नु भोलेटार चोकमा यस्तो छ, बिजोग छ। ल हेर्नु मान्छेहरूको यस्तो बिजोग छ है। बिहानै पानी पऱ्यो, अहिले अवस्था यस्तो छ। ल हेर्नु दमौली बजारको यो भित्र गणेश चोक जाने बाटो हो यो। ल हेर्नु डोजरले चाहिँ त्यहाँ खाल्टोमा पानी झिकिरहेको छ, फालिरहेको छ बाहिर। ल हेर्नु, ल हेर्नु दमौली बजार। त्यहाँ त माथिपट्टि भोलेटार चोक हेर्नु कस्तो अवस्थामा छ। ल हेर्नु भोलेटार चोक, ल हेर्नु तपाईँहरूलाई जुम गरेर देखाउँछु। ए यो ठाउँ धेरै जोखिम छ, त्यहाँनिरको घरहरूमा धेरै जोखिम छ है यहाँनिर। ल हेर्नु मैले जुम गरेर देखाइरहेको छु भोलेटार चोक अहिले यस्तो छ। ल यति मात्रै भत्किन बाँकी छ दमौली बजारको यो छ लेन बनाउने क्रममा त अरू बाटो बनिसकेको छ भने यति चाहिँ भत्काउन बाँकी छ है। ल हेर्नु डोजरको बकेटले पानी झिक्दै फालेको छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु अवस्था यस्तो छ। ल हेर्नु अब यो पनि जहाँसम्म लाग्छ यो पानी पनि फाल्न लाग्यो होला, यो पानी पनि फ्याँक्न लाग्यो डोजरले। ल हेर्नु है, जाम भएको पानी चाहिँ फेरि फालिरहेको छ डोजरले। ल हेर्नु, हेरौँ है गाइज, हेरौँ दमौली बजारको यो भोलेटार चोकमा बसेर म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। सिमसिम पानी परिरहेकै छ। आज मलाई जहाँसम्म लाग्छ झरी पर्न पनि सक्छ। सिमसिम पानी परिरहेको अवस्थामा यस्तो छ बाटो, यात्रा गर्ने मानिसहरूको अवस्था यस्तो छ छेउछाउमा बसेर है। विचार गरेर हिँड्नु होला, आवश्यक काममा मात्रै हिँड्नु होला। यत्तिकै चाहिँ अलिकति गाह्रो छ, आज घुम्ने कामले चाहिँ नहिँड्नु होला। ल हेर्नु अवस्था यस्तो छ। ल हेर्नु, ल हेर्नु बकेटबाट पानी फालिरहेको छ। ल हेर्नु त्यहाँ पाइप जहाँसम्म लाग्छ त्यहाँ खानेपानीको पाइप चाहिँ फुट्यो भने यो खाल्टो डोजरले फालेर पनि सक्दैन पानी। यस्तो हिलो छ। ल हेर्नु अब भिडभाड हुने बेला भयो, अब मान्छे हिँड्ने बेला भयो, झट भयो। ल हेर्नु यस्तो छ। ल च्याप्प 10-12वटा बाइक त अहिले नै ढलिसक्यो, धन्न धन्न म पनि लडेको थिएँ। ल हेर्नु, ल आजको लागि चाहिँ यति नै। भिडियोहरू हेर्दै गर्नु होला, मेरो भ्लगहरू हेर्नु होला। म तपाईँलाई यो दमौली बजार अन्तिमसम्म बनेको देखाउनेछु।
दिनौँ अपडेट दिने गर्नेछु, हेर्नुहोला। र मध्य नेपाल अपडेटमा गएर पनि मेरा भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको भ्लग चाहिँ यति नै। अझसम्म हेर्नुभयो त्यसको लागि thank you so much.